हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, आज शनिबारको दिन छ र सदैव हामीले टेक न्युज लिएर तपाई सामु प्रस्तुत भएका छौँ। साथीहरू, गत हप्ता हामीले चाहिँ नेपालमा चाहिँ चारवटा नयाँ मोबाइलहरूलाई देख्न पायौँ, जुन चाहिँ हाम्रो लागि अति नै खुसीको कुरा हो। भिभो कम्पनीले दुईवटा मोबाइललाई अलरेडी लन्च गरिसकेको छ भने त्यसै गरी हुवावे कम्पनीले पनि आफ्नो दुईवटा मोबाइललाई नेपालमा लन्च गरिसकेको छ, जसको बारेमा हामीले अलरेडी भिडियो बनाइसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने कृपया त्यो भिडियो हेर्नुहोला र अहिले हामीले चाहिँ चारवटा मोबाइललाई सजिलो तरिकाले नेपालमा पर्चेस गर्न सक्नेछौँ। यसै गरी साथीहरू, हामीसँग चाहिँ एउटा राम्रो, एकदमै राम्रो गुड न्युज छ जुन हुवावे कम्पनीबाट भनेपछि। यसै गरी हामीसँग एउटा ब्याड न्युज छ जुन चाहिँ हाम्रो सबैको फेभरेट कम्पनी Xiaomi थियो र Xiaomiले नेपाली मार्केटमा सायद नराम्रो चाहिँ एउटा काम गर्न गइरहेको छ र साथीहरू, यसको बारेमा हामी छलफल गर्नेछौँ। So without delay let's begin.
नमस्कार साथीहरू, विकली टेक खबरमा यहाँहरूलाई स्वागत छ।
यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, आजको विकली टेक न्युज चाहिँ हामीले सबभन्दा पहिला चाहिँ खुसीको खबरसँग चाहिँ सुरु गरौँ। साथीहरू, यदि तपाईँहरू चाहिँ म्युजिक लभर हुनुहुन्छ या तपाईँलाई चाहिँ एउटा राम्रो क्वालिटीको माइक्रोफोन चाहिएको छ या तपाईँहरूको चाहिँ अडियोको या भिडियोको चाहिँ तपाईँहरूको बिजनेस छ भने चाहिँ तपाईँको अडियोलाई चाहिँ एकदमै राम्रो क्वालिटी बनाउनको लागि तपाईँलाई चाहिँ हार्डवेयर चाहिन्छ, जुन चाहिँ हामीलाई प्रायः जसो चाहिँ बाहिरबाट ल्याउन पर्थ्यो, राइट? त्यसको लागि साथीहरू, अहिले चाहिँ अफिसियली चाहिँ त्यो अडियो कम्पनीहरू नेपालमा आउने तयारी गरिरहेका छन् भनेपछि मोस्ट प्रोबब्ली हामीले चाहिँ अहिले विभिन्न हेडसेटहरू, प्रोफेसनल हेडसेट, प्रोफेसनल माइक र अरू प्रोफेसनल जति पनि अडियोको चाहिँ टेक्नोलोजिक थिङ्सहरू छ त्योलाई हामीले सजिलो तरिकाले नेपालमा पर्चेस गर्न सक्नुहुनेछ। साथीहरू, मैले कुरा गरेको अडियो टेक्निका कम्पनीको। साथीहरू, Audio Technica company Japanese company हो। यो एकदमै राम्रो कम्पनी छ। संसारमा यसको चाहिँ विभिन्न अडियोको जो जति पनि हार्डवेयरहरू छ त्यो छ, एकदमै राम्रो चाहिँ हार्डवेयर छ साथीहरू, जुन चाहिँ हामीले चाहिँ माइक्रोफोन यसको देख्न सक्नेछौँ। यसको एकदमै प्रोफेसनल हामीले हेडसेट देख्न सक्नेछौँ। यदि तपाईँहरू चाहिँ म्युजिक लभर हुनुहुन्छ भने तपाईँहरू डेफिनेटली थाहा होला यसको चाहिँ हेडसेट चाहिँ एकदमै राम्रो छ। यसै गरी साथीहरू, यो चाहिँ अब चाहिँ अफिसियली रूपमा चाहिँ नेपालमा पनि आउने तयारी गरिरहेको छ र हामीले छिटै नै यसलाई चाहिँ नेपालमा देख्न सक्नेछौँ। नेपालमा चाहिँ यसलाई चाहिँ total broadcast communication private limited कम्पनीले चाहिँ नेपालमा भित्राउन गइरहेका छन्। यिनीहरू चाहिँ नेपालको लागि चाहिँ अडियो टेक्निकाको चाहिँ मेन या डिस्ट्रिब्युसनको रूपमा चाहिँ उनीहरूले काम गर्नेछन् र हामीले छिटो नै यो उनीहरूको चाहिँ हार्डवेयरलाई नेपालमा देख्न सक्नेछौँ, जुन चाहिँ हाम्रो लागि एउटा खुसीको कुरा हो। यसै गरी साथीहरू, अर्को एउटा खुसीको कुरा भइरहेको छ हुवावे कम्पनीबाट। हुवावे कम्पनीले आफ्नो दुईवटा मोबाइललाई चाहिँ अलरेडी लन्च गरिसकेको छ, जुन रहेको छ हुवावे P30 Pro र हुवावे P30 को बारेमा हामीले अलरेडी नै भिडियो बनाइसकेका छौँ। जुन भिडियो यदि तपाईँले हेर्नुभएको छैन भने चाहिँ कृपया त्यो भिडियो हेर्नुहोला। हाम्रो च्यानलमा गएर हामीले दुईवटा भिडियोको चाहिँ बनाएका छौँ र चाहिँ यो दुईवटा मोबाइलहरूमध्ये कुन चाहिँ मोबाइल राम्रो छ त्यसको पनि भिडियो हामीले अलरेडी बनाइसकेका छौँ। भनेपछि साथीहरू चाहिँ हुवावेले चाहिँ एक्चुअली चाहिँ जम्मा दुईवटा मोबाइललाई मात्र देखाएको थियो भनेपछि एउटा मोबाइल चाहिँ साइलेन्टली उनीहरूले चाहिँ अर्को एउटा चाहिँ लिक्स र रुमरका हामीले कुरा गर्ने हो भने चाहिँ अर्को एउटा मोबाइल चाहिँ नेपालमा आउने तयारी गरिरहेको छ। हजुर साथीहरू, नेपालमा हामीले चाहिँ हुवावे P30 को चाहिँ लाइट भर्जन देख्न सक्छौँ, जुन चाहिँ नेपालमा चाहिँ छिटै नै हामीले तयारी गरिरहेको छ। 6.5 इन्चको IPS डिस्प्लेको साथमा हामीले यदि प्रोसेसरको कुरा गर्ने हो किरण 710 को प्रोसेसर हामीले मोबाइलमा देख्न सक्नेछौँ भनेपछि सो मोस्ट प्रपरली यो मोबाइल चाहिँ छिटै नै नेपालमा लन्च हुने तयारी गरिरहेको छ। Xiaomi कम्पनीले चाहिँ आफ्नो चाहिँ 100 वाटको सुपर फास्ट चार्जिङलाई चाहिँ उनीहरूले चाहिँ रिभिल गरिसकेका छन् भनेपछि यसै गरी यो चार्जर चाहिँ उनीहरूले चाहिँ मार्केटमा लिएर आउने तयारी गरिरहेको छ। हजुर साथीहरू, Xiaomiको चाहिँ 100 वाटको सुपर फास्ट चार्जरले 4000 mAh ब्याट्रीवाला चाहिँ 7 मिनटमा नै फुल चार्ज गर्नेछ, जुन उनीहरूको कम्पनीको भनाइअनुसार हामीले यदि चाहिँ Xiaomiको 100 वाटको चार्जर किन्यौँ भने यदि तपाईँहरूसँग चाहिँ मोबाइल छ जसको चाहिँ 4000 mAh को ब्याट्री छ भने तपाईँको मोबाइललाई 7 मिनटमै फुल चार्ज गर्नेछ। भनेर साथीहरू, यो चाहिँ एउटा कम्पनीको भनाइ हो, उनीहरूले एउटा भिडियो पनि आउट गरेका छन्। अब हामीले मार्केटमा आयो भनेपछि मात्र देख्न सक्नेछौँ कि यो चार्जर चाहिँ कतिको पावरफुल हुन्छ भन्ने बारेमा। साथीहरू, ब्याड न्युज चाहिँ के थियो भनेपछि चाहिँ Xiaomi जुन छ, Xiaomi कम्पनीबाट नै हाम्रो लागि चाहिँ एउटा ब्याड न्युज छ। I don't know what was the reason and what's going on, किन भनेपछि उनीहरूको चाहिँ अफिसियली फेसबुक पेजमा चाहिँ उनीहरूले चाहिँ अलरेडी ट्विट गरेका छन्, जुन चाहिँ जोन स्याङले चाहिँ उनले ट्विट गरेका थिए, जुन चाहिँ हामीले चाहिँ Redmi Note 7 Pro को लागि चाहिँ विभिन्न भिडियोहरू मैले पनि बनाएका थिएँ। नेपालमा चाहिँ हामी चाहिँ धेरै मान्छेहरू चाहिँ क्रेजी भएका थियौँ कि Redmi Note 7 Pro को चाहिँ कन्फिगरेसनहरूको बारेमा, यसको बारेमा विभिन्न चिजहरू हामीले चाहिँ एकदमै मन परेको थियो, राम्रो पनि थियो र we are waiting for it, right. हामी चाहिँ यसको बारेमा चाहिँ धेरै दिनदेखि वेट गरेका थियौँ। हामीले चाहिँ सामसुङको कस्तो राम्रो राम्रो मोबाइलहरूलाई हामीले युज गरेनौँ, विभिन्न चिजहरूलाई हामीले चाहिँ नहेरिकन हामीले चाहिँ यो Redmi Note 7 Pro को वेट गरेका थियौँ। तर हाम्रो लागि चाहिँ एउटा अति नै ब्याड न्युज छ। उसले चाहिँ आफ्नो अफिसियली चाहिँ फेसबुक पेजमा ट्विट गरेको छ कि Redmi Note 7 Pro चाहिँ इन्डिया र चाइना बाहेक अरू कन्ट्रीहरूमा चाहिँ ग्लोबल रूपमा चाहिँ रिलिज नगर्ने कारण चाहिँ उनीहरूसँग छैन, this and that whatever it is साथीहरू, I don't know what's going on. तर साथीहरू उसले चाहिँ के भनेको थियो भने चाहिँ Redmi Note 7 Pro चाहिँ इन्डिया र चाइना बाहेक अरू कन्ट्रीमा आउँदैन। उसको भनाइअनुसार चाहिँ यो दुईवटा कन्ट्री बाहेक अरू कन्ट्रीमा आउँदैन। सायद उसले चाहिँ नयाँ मोबाइलहरू बनाएर यो दुईवटा कन्ट्रीमा चाहिँ फुलफिल गर्न लागेको हो या कस्तो, तर चाहिँ it's sure कि Redmi Note 7 Pro चाहिँ नेपालमा चाहिँ आउँदैन। र साथीहरू Redmi Note 7 को बारेमा चाहिँ हामीसँग कुनै पनि अपडेट छैन, यो नेपालमा आउँछ या आउँदैन भन्ने बारेमा। र मलाई लाग्छ कि Xiaomiले यो चाहिँ एउटा चाहिँ नराम्रो कामै गरेको छ, it's unfair, right. At least त्यो चाहिँ नेपालमा चाहिँ केही मात्राको चाहिँ मोबाइलहरू त्यसले पठाइदिएको भए पनि राम्रो हुन्थ्यो, but I don't know what is there. Oppo रेनोको पनि विभिन्न फोटोहरू लिक भएर आएको छ। यदि हामी लिक्स र रुमरको कुरा सुन्यौँ, यो चाहिँ एउटा one of the best mobile हुनेछ। यसको चाहिँ पपअप चाहिँ क्यामेरा जुन चाहिँ अरू पपअप क्यामेराभन्दा डिफ्रेन्ट हुनेछ, जुन बडीबाट आउनेछ, 48 मेगा पिक्सलको सोनीको IMX को चाहिँ क्यामेरा हुनेछ। र यसको चाहिँ हामीले यदि स्न्यापड्रागनको कुरा गर्ने हो भने 855 को स्न्यापड्रागन हुनेछ। यसको जुमको हामीले कुरा गर्ने 10x को जुम हुनेछ, जुन चाहिँ सुपर जुम हुनेछ, सुपर पावर चार्जर हुनेछ। विभिन्न लिक्स रुमर आएका छन्। अहिलेसम्म हामीसँग चाहिँ अफिसियली रूपमा चाहिँ कुनै पनि यस्तो अपडेट आएको छैन कि यो चाहिँ एउटा ब्रान्ड हो या चाहिँ एउटा सब ब्रान्ड हुनेछ या चाहिँ यसको चाहिँ एउटा चाहिँ Oppo Reno भनेर चाहिँ रेनो नामको एउटा चाहिँ मोबाइल हुनेछ। यदि हामीले लिक्स र रुमरको कुरा गर्ने हो भने चाहिँ रेनो एउटा चाहिँ मोबाइलको नाम छ, जुन चाहिँ फोटोहरू चाहिँ बाहिर आएका छन्। र साथीहरू यसको चाहिँ फुल डिटेलहरू चाहिँ हामीले हेर्न त बाँकी नै छ। Xiaomi कम्पनीले आफ्नो Mi Notebook Air 2019 लाई अलरेडी लन्च गरिसकेको छ भनेपछि यो चाहिँ एकदमै राम्रो र युनिक देखिएको छ। तर यसको प्राइस चाहिँ मलाई हल्का ओभर चाहिँ लाग्यो। तपाईँ जुन चाहिँ प्राइसहरू यहाँ हेर्न सक्नुहुनेछ। र साथीहरू डेफिनेटली यो पनि अब नेपालमा आउला या नआउला हामीले केही भन्न सकिँदैन। सो यसको बारेमा मोर डिटेल पनि म भन्न चाहन्न। यत्तिकै यिनीहरूको जुन यो चाहिँ अलरेडी लन्च भइसकेको छ, it was great. यदि तपाईँ किन्न चाहनुहुन्छ भने चाहिँ अलिबाबा अली एक्सप्रेसबाट तपाईँले यो चाहिँ मीको चाहिँ उसलाई किन्न सक्नुहुनेछ। LG कम्पनीको LG G8 ThinQ चाहिँ लन्च हुने तयारी गरिरहेको छ साथीहरू, जुन चाहिँ 11 अप्रेलमा चाहिँ युएसएमा यो मोबाइललाई लन्च गर्ने उनीहरूले तयारी गरिरहेका छन्। भनेपछि अप्रेल पछि चाहिँ उनीहरूले मेमा चाहिँ यिनीहरूले चाहिँ ग्लोबल रूपमा चाहिँ लन्च गर्ने तयारी गरिरहेका छ। होपफुली LG को G8 ThinQ चाहिँ सायद हामीले यो मोबाइललाई नेपालमा पनि देख्न पाउँछौँ होला। हामीले यदि यो मोबाइललाई पनि नेपालमा देख्न पायौँ भने एकदमै राम्रो छ, किनभने यसको कन्फिगरेसनहरू एकदमै राम्रो छ, जसको बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु साथीहरू। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने हाम्रो च्यानल भिजिट गर्नु र त्यो भिडियो पनि अवश्य हेर्नु होला। साथीहरू 2018 मा पनि बेस्ट क्यामेरा फोन भनेर हामीले चाहिँ हुवावेको P20 लाई चाहिँ हामीले चाहिँ जानिन्थ्यो भनेपछि यसै गरी चाहिँ हुवावेले 2019 मा पनि आफ्नो चाहिँ जुन आफ्नो पदलाई छ उसले चाहिँ जस्ताको तस्तै राखेको छ। I mean to say that कि हुवावेको चाहिँ P30 Pro ले पनि फेरि चाहिँ नम्बर 1 पोजिसन चाहिँ उसले चाहिँ क्यामेरामा राखिसकेको छ। भनेपछि 2019 को अहिलेसम्मको सबैभन्दा राम्रो मोबाइलमा चाहिँ क्यामेरा भएको फोन भनेको चाहिँ Huawei P30 रहेको छ। डेक्सो मार्कको भनाइअनुसार चाहिँ हामीले हेर्ने हो भने चाहिँ उनीहरूको जुन चाहिँ मेन क्यामेरा छ 112 को चाहिँ उनीहरूले स्कोर पाएको छ भने चाहिँ यो भनेको एकदमै राम्रो। यसै गरी यिनीहरूको चाहिँ जुन सेल्फी छ, सेल्फीले चाहिँ जम्मा 89 पाएको छ, जुन चाहिँ थर्ड पोजिसनमा रहेको छ। यदि हामी चाहिँ फर्स्ट पोजिसनमा सेल्फीको कुरा गर्ने हो भने चाहिँ सामसुङ कम्पनीको सामसुङ ग्यालेक्सी S10 प्लसले पाएको छ, जुन रहेको छ 96 स्कोर रहेको छ। यसै गरी साथीहरू आजको अन्तिम अपडेट रहेको छ Xiaomi कम्पनीबाट नै। Xiaomi चाहिँ जुन फोल्डेबल मोबाइल छ त्यसको चाहिँ अर्कै एउटा टिजर चाहिँ आउट भइसकेको छ, जुन टिजर तपाईँले यहाँ सजिलो तरिकाले हेर्न सक्नुहुनेछ र मोस्ट प्रपरली हामीले सायद यो मोबाइललाई छिटै नै मार्केटमा देख्न सक्नेछौँ। र चाहिँ हामीलाई आशा छ कि Xiaomiले चाहिँ नेपालमा पनि केही मोबाइलहरू चाहिँ पठाइदियो। र साथीहरू आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको टेक न्युज मन परेको होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोस्, तपाईँले आफ्नो साथीभाइहरूसँग यो भिडियोलाई सेयर गर्न सक्नुहुनेछ। यदि तपाईँ पनि टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा अपडेट हुन चाहनुहुन्छ भने हाम्रो टेक न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। र साथीहरू, मैले चाहिँ हाम्रो कम्युनिटी ट्याबमा चाहिँ एउटा चाहिँ जुन पोल राखेको छु, जुन पोल चाहिँ मैले त्यहाँ भनेको छु कि तपाईहरुले टेक नेप्स युट्युब च्यानलमा कस्ता खालको भिडियोहरू हेर्न मन पराउनुहुन्छ, किनभने साथै टेक्नोलोजी सम्बन्धी विभिन्न भिडियोहरू म तपाईहरु सामु चाहिँ लिएर आउने तयारी गरिरहेको छु र टेक नेप्सबाट चाहिँ तपाईले कस्तो खालको भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो तपाईहरुले आफ्नो प्रतिक्रिया दिनुहोला। म त्यस्तै खालको भिडियोहरू तपाईसँग प्रस्तुत गर्ने तयारी गर्नेछु। सो तबसम्मको लागि bye bye, take care, have a great and fun time.